पाल्पाको तानसेनलाई जात्रै जात्राको सहरको उपनामले पनि चिनिन्छ। पाल्पाको तानसेन भाषा, कला, संस्कृति, साहित्य र सम्पदाले भरिपूर्ण सहर हो। श्रीनगरको काखैमा अवस्थित तानसेन सहरमा जनै पूर्णिमाको दिनदेखि 10 दिनसम्म जात्रा हुन्छ। आदरणीय दर्शकवृन्द नमस्कार, म सन्तोष गहतराज। नेवारी संस्कृतिबाट सुरु भएको रोपाई जात्रा असार महिना धानको रोपाई गरेपछि मनाइन्छ। गाई जात्राको भोलिपल्ट मनाइने यो जात्रामा परम्परागत पहिरनमा सजिएर मौलिक बाजाको तालमा धान रोपे जस्तै गरी नृत्य गर्ने चलन छ। धान रोप्ने काम सकिएको खुसियालीमा यो जात्रा मनाइन्छ। रोपाई जात्रामा रोपाईमा धान रोपे झैँ गरी नाच्ने गाउने गरिन्छ। रोपाई जात्रा मनाउन खेतालाहरू जम्मा भएर बाजागाजाका साथ धान रोप्ने खेतमा गएर असारे गीत गाउँदै र नाच्दै रमाइलो गर्दछन्। प्राय रोपाई जात्रामा रोपाईको मौलिकतालाई हिलोमा डुबाउनु पर्छ भन्ने सबैतिर प्रचलन छ। गाई जात्राको भोलिपल्ट निकालिने रोपाई जात्रा तानसेनमा बुधबार निकालिएको छ। तानसेन बजारको शीतलपाटी, नारायण स्थान, टुँडिखेल, बस पार्क, दरबारमा असारे धान रोपिँदै अभिनय गरिँदै जात्रा निकालिएको हो। पञ्चे बाजाको तालमा रोपाई गर्दै जात्रा समूहले असारे गीत गाउँदै रोपाई जात्रा निकालिएको हो।
यो परम्परादेखि चाहिँ अब उहिलेको जमानामा राणा शासनमा जस्तै अब बुढाहरूले आफ्नो चाहिँ खेतीपाती स्याहारेर भ्याएर, स्याहारेर भन्दा लगानी लगाएर भ्याएर आफ्नो चाहिँ अब यो रङ्ग रसिनको खुसियालीमा आफ्नो अब चाहिँ काम धाम भ्याइयो। अब चाहिँ हाम्रो यस कृषि सम्बन्धीबाट चाहिँ यो चाहिँ रोपाइँ जात्रा भनेर यो जात्राको रूपमा निकालेको कारण।
किन आजकलका युवाहरू यो जात्राभन्दा बढी अब के भने यो आइटीतिर भनौँ, कम्प्युटरतिर, गेमहरूमा बढी भयो। जात्रा के छ भन्ने नै थाहा छैन जस्तो मलाई। यसको लागि मलाई जहाँसम्म लाग्छ स्थानीय सरकारले एउटा केही गर्नुपर्छ पहल।
पहिला पहिला जस्तो रमाइलो पहिला पहिला चाहिँ सबै थोक बनेको छैन क्या, त्यसो देखाउन मात्रै भएको छ।
धन्यवाद छ। पाल्पा जिल्लाको यो तानसेन सदरमुकाम ऐतिहासिक सदरमुकाम हो। काठमाडौँपछि सबभन्दा धेरै जात्रा महोत्सवहरू हुने जिल्लाको रूपमा पाल्पालाई लिएको छ र आज रोपाइँ जात्रा रहेको छ। यहाँ खास।